साथीहरू, के तपाईहरुलाई पनि यस्तै खालको एआई म्युजिक भिडियो बनाउन रहर छ? यसरी नै सब्स्क्राइब बढाउन रहर छ? यसरी नै भ्युजहरू कमाउन रहर छ? हो, यदि तपाईलाई यो रहर छ तर भिडियो बनाउन आउँदैन भने म तपाईहरूलाई सरल र सजिलो तरिकाले भिडियो बनाउन सिकाउन गइरहेको छु। त्यसैले तपाई पनि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्, पक्कै पनि तपाईले आरामसँग बुझ्न सक्नुहुन्छ, किनकि यो एकदमै सजिलो छ। साथीहरू, म अब सुरु गर्छु तपाईहरूलाई कसरी यो भिडियो तयार पार्ने भनेर।
साथीहरू, हामीसँग चाहिँ सबैभन्दा पहिला यो दुईटा एप हुन एकदमै जरुरी छ। जस्तो कि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो जेपिटी च्याट प्लस सोनो है त, सुनो, यो दुईटा एप हामीसँग हुनुपर्छ। यो तपाईले कहाँबाट ल्याउने भन्दा प्ले स्टोरबाट है त। साथीहरू, सबैभन्दा पहिला यो तपाईको मोबाइलमा भइसकेपछि अब के गर्नुपर्छ, तपाईले जेपिटी च्याटमा जानुपर्छ। जेपिटी च्याटलाई ओपन गरिसकेपछि तपाईले के गर्नुपर्छ, यहाँ चाहिँ लेख्नुपर्छ नेपाली लभ सङ्ग्स तयार गरिदिनु यदि भनेर सेन्ड गरेपछि यहाँ चाहिँ उसले तिमी बिना भनेर एउटा चाहिँ यहाँ गीत तयार पारिदिएको छ, देख्न सक्नुहुन्छ। तिमी बिना यो मन खाली खाली छ, रातभरि सम्झनाले आँखाभरि पानी छ, तिम्रो हाँसो सम्झेर मुस्कुराउँछु म, तर त्यो भित्रभित्रै धेरै रोइरहेको छु म। यो चाहिँ मैले अब जस्तो नेपाली लभ सङ्ग्स भनेको छु, तपाईँले कुनै पनि क्याटेगोरीको चाहिँ गीतहरू चुज गर्न सक्नुहुन्छ, उसले त्यही अनुसारको बनाइदिन्छ। अब जस्ट तपाईँहरूले के गर्नुपर्छ, यसलाई कपी पेस्ट गर्नुपर्छ। कहाँबाट कपी पेस्ट गर्नुपर्छ भन्दा हेरी यहाँबाट कपी पेस्ट गर्दै तलसम्म जाने र तपाईँले चाहिँ यो भागलाई चाहिँ एडिट गरेर हटाउने, यसलाई पनि हटाउने, जति पनि ती नचाहिने भागहरू छन् त्यसलाई चाहिँ एडिट गरेर हटाउनुपर्छ। त्यसको लागि अहिले म हटाइदिनेछु है त। अब यसलाई चाहिँ म के गर्छु, जस्ट कपी पेस्ट गर्छु है त। यसलाई म कपी पेस्ट गर्छु, कपी। अब यसमा चाहिँ टाइटलको लागि चाहिँ उसले दिएको छ यहाँ। अब तपाईँले भिडियो अपलोड गर्दाखेरि टाइटल चाहिन्छ नि त होइन। तिमी बिना न्यू नेपाली लभ सङ्ग्स 2026 भनेको छ, त्यो राख्दा पनि हुन्छ, नभए तलतिरपट्टिको तिमी बिना पनि बाँच्न सक्छु नेपाली स्याड लभ सङ्ग्स भनेर टाइटल लेख्दा पनि हुन्छ, नभए न्यू नेपाली रोमान्टिक सङ्ग्स तिमी बिना भनेर लेख्दा पनि हुन्छ। उसले तिनवटा टाइटल पनि रेडी गरेर दिएको छ र त्यो भिडियोको तलतिरपट्टि लगाउनु पर्ने ह्यासट्याग हुन्छ नि, त्यो पनि उसले तयार पारेर दिएको छ। ह्यासट्याग लगाउनुको लागि चाहिँ तपाईँको चाहिँ यो Nepali songs hashtag love song, love songs लगायतको यो छ। यसलाई पनि तपाईँले के गर्ने, कपी पेस्ट गरेर त्यो भिडियो अपलोड गर्ने बेलामा लगाउनुपर्छ है। अहिले चाहिँ म जस्ट गीत बनाउन लागिरहेको छु र गीतको लागि चाहिँ मैले यो गीत चाहिँ कपी पेस्ट गरिसकेको छु। अब सिधा म ब्याक जान्छु है त। ब्याक गएर म चाहिँ सोनो एपलाई ओपन गर्छु है त। साथीहरू, ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बिचमा चाहिँ यो म्युजिकको अप्सन रहेको छ, जसमा चाहिँ म क्लिक गरेँ। क्लिक गर्दाखेरि चाहिँ यहाँ क्रिएटको अप्सन आएको छ है। अब त्यो अघि मैले तपाईँको चाहिँ कपी पेस्ट गरेकोलाई यहाँ राखिदिन्छु। राखिसकेपछि यसमा केही कुराहरू हटाउनुपर्छ भनेको थिएँ मैले, नचाहिने कुराहरू जस्तो यो BRIDGE हेरियो चाहिँ हटाउनुपर्छ, यसरी हटाइदिन्छु म। त्यसपछि थोरै माथि लिएर गएर योलाई पनि हटाइदिन्छु, फाइनल क्रोम हो, यसलाई पनि फालिदिएँ। अब यो गीत यहाँ पनि रहेछ है, सरी, यसलाई पनि मैले फालिदिएँ र यहाँ मासतिर पनि रहेछ यो, यसलाई पनि मैले फालिदिएँ है त। अब यहाँ पनि रहेछ। अब यो सकियो। अब तपाईँले केही गर्नु पर्दैन, जस्ट क्रिएटमा क्लिक गर्नुहोस्, यो अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले क्रिएटमा क्लिक गरेपछि यो चाहिँ तपाईँको अब गीत बन्न रेडी भइसकेको छ। साथीहरू, भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्, किनकि मैले चाहिँ अब यसलाई एडिट कसरी गर्ने भनेर पनि बताउन गइरहेको छु। एडिट गर्न पनि एकदमै सजिलो छ, जसले पनि सजिलैसँग एडिट गर्न सक्छ, तर भिडियो चाहिँ हेर्न जरुरी छ है त। अब यसरी तपाईँको सङ्ग्स क्रिएट भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तिमी बिना रात भनेर चाहिँ गीत रेडी भइसकेको छ। ल, म्युजिक बजेको छ है, म्युजिक बजेको छ, गीत रेडी भइसकेको छ। अब यसलाई जस्ट के गर्नुपर्छ, डाउनलोड गर्नुपर्ने हुन्छ है।
डाउनलोड गर्नको लागि तपाईहरुले सिम्पली के गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ थ्री डट रहेको छ, थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ, अहिले ओपन भइरहेको छैन, जस्ट वेट गर्नुहोस्, केही समय वेट गर्नुहोस्, यो चाहिँ प्रोसेसिङमा छ। यदि तपाईलाई कुनै गीतहरू चाहिएको छैन भने डिलिट गर्नको लागि यो अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि चाहिँ डिलिट सङ्ग्समा क्लिक गर्नुहोस्, त्यो डिलिट हुन्छ। तिम्रो साथमा यहाँ क्लिक गर्नुहोस्, थ्री डटमा। थ्री डटमा क्लिक गरेर डाउनलोडको अप्सन हेर्नुहोस् त आइसकेको छ। अब तपाईँले यहाँ डाउनलोड गर्नुभयो भने तपाईँको यो डाउनलोड हुन्छ है त, यो डाउनलोड हुन्छ। अब यसमा तपाईँले अपग्रेडमा क्लिक गर्नुभयो भने पैसा तिर्नुपर्छ। जस्ट तपाईँ के गर्नुहोस्, ब्याक आउनुहोस्, ब्याक आउनुहोस्, तपाईँको यो सङ्ग्स सेभ भएको छ। सेभ भइसकेपछि अब तपाईँहरू सिधा फेरि के गर्नुहोस्, अब हामीले चाहिँ भिडियो तयार पार्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँ आफ्नो भिएन एपमा जानुहोस्। भिएन एपमा गइसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जसलाई अलिकति हामीले एडिट गर्नै पर्ने हुन्छ। अनि साथीहरू तपाईँलाई म एउटा कुरा भन्न बिर्सेछु, थम्बनेल पनि हामीले यहीँबाट बनाउनु पर्छ है त। थम्बनेलको लागि चाहिँ अघि हामीले यहाँ जुन गीतको लागि हामीले कुराहरू गरिरहेका थियौँ, यसमा चाहिँ हामीले थम्बनेल पनि मगाउनुपर्छ। युट्युब थम्बनेल दिनु बनाइदिनु भनेर हामीले सेन्ड गरेपछि युट्युब थम्बनेल पनि उसले रेडी गरिदिन्छ है त। प्रोसेसिङ हुँदैछ। यहाँ चाहिँ तपाईँको थम्बनेल पनि बनिसकेको छ। यहाँ जुन फोटोहरू देखिएको छ केटा र केटीको, त्यसमा तपाईँ आफ्नो फोटो राख्न चाहनुहुन्छ भने यो प्लसको आइकनमा क्लिक गरेर फोटोमा क्लिक गरेपछि तपाईँ ग्यालेरीमा पुग्नुहुन्छ र तपाईँको आफ्नो फोटो यसलाई सेन्ड गर्न सक्नुहुन्छ र यो फोटोको ठाउँमा मेरो फोटो राखिदिए भनेपछि उसले राखिदिन्छ। जस्ट अब यसलाई म सेभ गर्छु। यो चाहिँ हामीले आफ्नो युट्युब भिडियो अपलोड गर्ने बेलामा प्रयोग गर्न सकिन्छ। यो सेभ भएको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ भिडियो एडिट गर्नको लागि है त। भिडियो एडिट गर्नको लागि चाहिँ तपाईँहरू भिएन एप्लिकेसन ओपन गर्नुहोस् अथवा कुनै पनि एप्लिकेसन ओपन गर्नुहोस् जसबाट तपाईँले भिडियो एडिट गर्नुहुन्छ। अब म प्लसको आइकनमा क्लिक गर्छु। प्लसको आइकनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्छु। त्यसपछि म सेभमा क्लिक गर्छु र अघिको फोटोबाट चाहिँ म त्यो भिडियो तयार पार्छु है त। यो फोटो लिएर आएको छु। तपाईँहरूले भिडियोमा पनि भिडियो तयार पार्न सक्नुहुन्छ। जस्तो कि यो फोटो अब केही बजिरहेको छैन हैन, यो फोटो मात्रै हो। अब यतापट्टि ब्ल्याक रहेको छ, यसलाई चाहिँ म डिलिट गरिदिन्छु यो ब्ल्याक साइडलाई। अनि त्यसपछि तपाईँले यसलाई क्लिक गरेर यो कुनामा समातेर टच गरेर उनीहरूले यसलाई लामो बनाउनुहोस्। तपाईँको त्यो अघि डाउनलोड गरेको सङ्ग्स कति मिनटको थियो त्यो चाहिँ तपाईँको अडियोमा मात्रै डाउनलोड हुन्छ, भिडियो डाउनलोड हुँदैन। त्यसैले हामीले भिडियो तयार पार्नुपर्छ। त्यो सायद 3-3.5 मिनटको रहेको छ। म यसलाई चाहिँ लामो बनाउँछु, 5 मिनटको बनाउँछु। यो फोटोलाई यसरी तानेर 5 मिनटको बनाउँछु। यदि त्यो अडियो सङ्ग्सभन्दा लामो रहेछ भने हामी यसलाई काटेर फाल्नेछौँ। म 4 मिनट 54 सेकेन्डको बनाएँ। अब यसलाई फेरि म टुँडोमा लिएर जान्छु। टुँडोमा लिएर गइसकेपछि अघि हामीले डाउनलोड गरेको गीत छ नि, त्यो गीतलाई म लिएर आउँछु। अब त्यो गीतलाई ल्याउनको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, यो सङ्ग्स प्लसको आइकनमा क्लिक गर्नुहोस्। प्लसको आइकनमा क्लिक गरेपछि म्युजिकमा क्लिक गर्नुहोस्। म्युजिकमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ मास्तिरपट्टि रहेको छ my music भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर म्युजिक लाइब्रेरीमा क्लिक गर्नुहोस्। म्युजिक लाइब्रेरी यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि अघिको गीत मैले डाउनलोड गरेको यो तिम्रो साथ भन्ने चाहिँ हो है, यो सुनौ। अब यसलाई चाहिँ यतापट्टि साइडमा हेर्नुहोस् त, युज भनेको छ, युजमा क्लिक गरेर यसलाई लिएर आउँछु म। अनि तलतिरपट्टि टिकको अप्सन रहेको छ, टिक गरिदिनुहोस्। टिक गरेपछि यहाँ आइसकेको छ। अब तपाईँको भिडियो रेडी हुन आँटेको छ, एकछिन हेर्नुहोस्। यो चाहिँ के भयो त भन्दा तपाईँको भिडियो रेडी भयो, तर यसमा फोटो मात्रै छ। मैले फोटोको मात्रै तपाईँलाई चाहिँ बनाएर देखाएको छु। यदि तपाईँले यहाँ भिडियोको पनि बनाउन चाहनुहुन्छ भने के गर्नुपर्ने हुन्छ, तपाईँले पहिला भिडियो तयार पार्नुपर्ने हुन्छ। भिडियो तयार पार्नुको लागि चाहिँ तपाईँहरूले कपिराइट फ्री भिडियो प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ केही समय लाग्छ, जस्तो कि 20 सेकेन्ड 22 सेकेन्डको भिडियोहरू तपाईँहरूले पाउनुहुन्छ। त्यो डाउनलोड कसरी गर्ने भन्दाखेरि त्यसको लागि पनि तपाईँ यसमै जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ फ्री लभ सङ्ग्स भिडियो कहाँबाट डाउनलोड गर्ने भनेर सोधेपछि उसले बताइदिनेछ। फ्री लभ भिडियो वेबसाइटहरू उसले दिन्छ जसमा हामीले क्लिक गर्न सक्छौँ कुनै पनि ठाउँमा। तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। मैले जस्ट मास्तिरपट्टि क्लिक गर्छु। मास्टरपट्टि क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको अप्सनमा लैजान्छ उसले। यहाँ तपाईँले सर्टकटवाला भिडियोहरू देख्न सक्नुहुन्छ, 20 सेकेन्ड, 13 सेकेन्ड होइन। यी सबै भिडियोहरूलाई चाहिँ तपाईँले 20-25 वटा जति डाउनलोड गरेर फेरि यसलाई पनि जोडेर अनि त्यसपछि बल्ल तपाईँले गीत बनाउन सक्नुहुन्छ। जस्तो डाउनलोड गर्नको लागि यसमा क्लिक गरेपछि डाउनलोड हुन्छ। यसलाई ब्याक गरिदिनुहोस्। कुन कुन भिडियो चाहनुहुन्छ सबैलाई यसमा क्लिक गरेपछि डाउनलोड हुन्छ। अनि त्यसपछि डाउनलोड भइसकेपछि तपाईँले त्यो भिडियो बनाएर अनि जस्तो म भिडियोबाट तपाईँहरूलाई बनाएर देखाउँछु है त एउटा। जस्तो कि अब यो फोटोलाई मैले डिलिट गरिदिएँ, अघिको फोटोलाई। ब्याक आउँछु म, ब्याक आएर फेरि सुरु गर्छु है त तपाईँलाई भिडियोको लागि। भिडियोको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, भिडियो चुज गर्नुहोस्। तपाईँले अब कुनै भिडियो बनाउनु भएको छ भने त्यो भिडियोलाई चुज गर्न सक्नुहुन्छ। जस्तो कि मैले यो भिडियो लिएँ है त। यो भिडियो लिइसकेपछि यसमा चाहिँ म म्युट गर्छु, जे कुराहरू चलिरहेको छ त्यसलाई म म्युट गर्छु। म्युट गर्नको लागि चाहिँ तपाईँले यो भोल्युममा क्लिक गर्नुपर्ने हुन्छ। भोल्युममा क्लिक गरिसकेपछि म्युटको अप्सन छ यहाँपट्टि साइडमा, राइट साइडमा, त्यसमा क्लिक गरेर अनि ओकेमा टिक गरिदिनुहोस्। यो म्युट भएको छ। अब यहाँ केही कुराहरू बज्दैन तर यो चल्छ, चलिरहेको छ, केही आवाज आएको छैन। अब त्यही अघिको सङ्ग्सलाई चाहिँ तपाईँले यहाँबाट प्रयोग गर्नुहोस्, तिम्रो साथी युज गर्नुहोस् अनि टिक लगाउनुहोस्। अब यो
तिमी हाँस्दा बिहान उज्यालो हुन्छ, तिमी बोल्दा।
यस्तो खालको मिठो चाहिँ तपाईँको भिडियो तयार हुन्छ। अब तपाईँले यतापट्टि साइडमा रहेको यो ब्ल्याक अप्सनलाई डिलिट गरिदिनुहोस् र जहाँसम्म तपाईँको चाहिँ यो गीतको आवाज आउँछ, ल यो अन्तिम रहेको छ। अन्तिममा चाहिँ तपाईँले अब यता बढिरहेको भागलाई डिलिट गर्नको लागि चाहिँ तपाईँले यहाँ स्प्लिटमा क्लिक गर्नु पर्यो। अनि स्प्लिटमा क्लिक गरिसकेपछि डिलिटको अप्सनमा क्लिक गरेपछि यो सिद्धियो। अब चाहिँ तपाईँको मास्तिरपट्टि यो अप्सन देखाइरहेको छ, यसमा क्लिक गर्नुभयो भने यो भिडियो अब तपाईँको ग्यालेरीमा गएर बस्छ। अनि त्यसपछि अघिको जस्तै पर्फेक्ट भिडियो बन्छ है त साथीहरू। ल हेर्नुहोस् त, मैले यसलाई सेभ गरिदिन्छु। सेभ गर्नको लागि चाहिँ यति गरेपछि यो भिडियो सेभ हुन्छ केही समयपछि। साथीहरू भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस्। कुनै सल्लाह सुझाव भएको खण्डमा, सोधपुछ गर्न मन लागेको खण्डमा कमेन्ट गर्नुहोस्। धन्यवाद।